कोही जतिसुकै पनि किन नबोलोस्, आफूलाई सधैँ शान्त राख्नु, किनकि सूर्यको तेज जतिसुकै बलियो किन नहोस्, समुद्रलाई कहिले पनि सुकाउन सक्दैन। कागज कहिले पनि रुँदैन, बस खालि अरूलाई रुवाउँछ, चाहे त्यो प्रेम पत्र होस् या रिजल्ट होस् या मेडिकल रिपोर्ट्स। केही बाटोमा तपाईँलाई एक्लै हिँड्नुपर्छ, न तपाईँसँग तपाईँको परिवार हुन्छ न तपाईँको साथी, बस तपाईँ र तपाईँको हिम्मत। सङ्घर्ष के हो? ठोकर खाएर लड्नु र फेरि आफूलाई आफैले सम्हाल्नु र फेरिदेखि उठेर हिँड्नु, यही नै सङ्घर्ष हो र यही नै जीवनको सत्य पनि हो। जति तपाईँ पाउन चाहनुहुन्छ त्योभन्दा बढी तपाईँ दिन सिक्नुहोस्, त्यसपछि मात्रै तपाईँले त्यति पाउनुहुनेछ जति तपाईँको भागमा हुनेछ। लामो बाटो हिँड्नको लागि आफ्नो खुट्टाको जन्जिरलाई हटाइदिनुहोस् र हिँड्दाखेरि कुनै बेला आफ्नो ध्यान नभट्कोस् भनेर आफ्नो मुखमा ताल्चा लगाइदिनुहोस्। त्यो हावासँग पनि एक दिन हाम्रो सामना हुनेछ, त्यो हावासँग पनि एक दिन हाम्रो सामना हुनेछ जुन हाम्रो अपोजिटमा चल्दैछ। सफलताको भोकलाई केवल सङ्घर्षको दानाले नै मात्रै मेटाउन सकिन्छ। आफ्नो पीठलाई सधैँ नै बलियो राख्नुपर्छ, किनकि चाबासी र धोका सधैँ नै पीठ पछाडि नै हुन्छ।